नमस्ते, जोजोलपा, यहाँहरू सम्पूर्णलाई लाइभ नेपालमा स्वागत छ।
दाभिन्ची रिजल्भमा कलर गर्दा हामीले थाहा पाउनुपर्ने मेन कुरा के छ भने
लेफ्ट गामा र गेनको विषयमा तपाईले थाहा पाउनुपर्ने हुन्छ। त्यो साथसाथै टेम्परेचर टिन्टको बारेमा थाहा पायो भने तपाईले पर्फेक्ट व्हाइट ब्यालेन्स निकाल्न सक्नुहुनेछ है।
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।
म कार्यक्रम प्रस्तोता सुदिना श्रेष्ठ र आजको पडकास्टमा हामीसँग हुनुहुन्छ नेपाली सङ्गीतका भावनात्मक आवाज सुधीर राज श्रेष्ठज्यू। उहाँले हालै वनको बाटो भन्ने नयाँ सङ्गीत निकाल्नु भएको छ र जुन सङ्गीतले बजारमा निकै लोकप्रियता पनि कमाइरहेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्।
हजुरको दिन कसरी गइरहेको छ त, कस्तो हुँदैछ?
दिनहरू चाहिँ यस्तै म्युजिकमा गुनगुनाउँदै गइरहेको छ।
हजुर हजुर, हजुरले चाहिँ नयाँ गीत रिलिज गर्नुभएको छ होइन, वनको बाटो भनेर होइन। सो यो वनको बाटो चाहिँ कस्तो खालको गीत हो?
यो अब वनको बाटो भनेर कस्तो खालको गीत भने एउटा मान्छेलाई अलिकता रमाइलोपन, जस्तै जङ्गलमा मेलापात गएको हुन्छ मान्छेहरू होइन, रमाइलोपन होस् भन्ने धारणाले यो रचना गरिएको हो होइन, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
रचना त मेरो गुरुहरू हुनुहुन्छ होइन, तर चाहिँ त्यो खालको शब्दहरू बने जस्तो लाग्छ मलाई।
हजुर। सो हजुरले चाहिँ लिरिक्समा चाहिँ वनको बाटो कहाँ जाने कहाँ जाने भनेर राख्नुभएको छ होइन। सो यो वनको बाटो कहाँ जाने भन्नुको अर्थ चाहिँ के हो?
अब यो मेरो लिरिक्स गुरुहरूले चाहिँ बनाउनु भएको हो होइन, यहाँ रचनाकार उहाँहरू हुनुहुन्छ थम नारायण शर्मा र के आले भन्नुहुन्छ हुनुहुन्छ उहाँहरू होइन।
हजुर
अब यो चाहिँ एउटा अहिलेको परिवेशमा, अहिलेको समयमा त्यस्तै टाइपको गीतहरू बजारमा बनिरहेको हुनाले
हजुर
दर्शकहरूलाई पनि अलिकता सुन्दाखेरि पनि यसो नाच नचाउँ खालको चाहिँ वनको बाटो कहाँ जाने कहाँ जाने भन्ने चाहिँ एउटा उहाँहरूलाई यसो डान्सिङ ऊर्जाको लागि बनाइएको फिलिङ हुन्छ मलाई।
हजुर हजुर। हजुरले चाहिँ यो कुन प्रडक्सनसँग काम गर्नुभयो त वनको बाटो?
यो वनको बाटोको प्रदर्शन चाहिँ यो हाम्रो लाइफ नेपाल फिल्म एकाडेमीबाट मैले गरेको हो र उहाँहरूले मेरो योभन्दा पहिला पनि चाहिँ दुईवटा, अहिलेसम्म तिनवटा गरिसक्नु भएको छ।
हजुर हजुर
उहाँहरूको यो भिडियो बनाउने कन्सेप्ट चाहिँ एकदमै छुट्टै किसिमको छ। मलाई यसमा उहाँहरूको कन्सेप्ट चाहिँ मलाई र दर्शकहरूलाई पनि राम्रो लागेको अनुभूति भइरहेछ। र यसको चाहिँ डाइरेक्टर चाहिँ सरोज कुमारजी हुनुहुन्छ।
हजुर
उहाँको अफिस चाहिँ यो सिटी सेन्टरबाट भित्र छ र लाइफ नेपाल फिल्म एकाडेमी उहाँको अफिसमा चाहिँ विद्यार्थीहरूलाई एडिटिङ सम्बन्धी, कलरिङ सम्बन्धी, IT सम्बन्धी VFX उहाँहरूले सिकाउनुहुन्छ र यसमा उहाँहरू धेरै विज्ञ हुनुहुन्छ।
हजुर
र सँगसँगै उहाँ चाहिँ पहिला इन्डियामा बसेर डान्स पनि सिकेर आउनुभएको भन्ने कुराहरू मैले जानकारी पाएँ र मेरो म्युजिक भिडियोमा पनि उहाँले मलाई कतिपय कुराहरू डान्सहरू सिकाउनु भयो, एक्टिङ सिकाउनु भयो,
हजुर
सबै अब कोरियोग्राफीदेखि लिएर सबै उहाँले चाहिँ मलाई स्क्रिप्टहरू सबै उहाँले चाहिँ बनाउनु भएको र उहाँको कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्छ। र मलाई सँगसँगै दर्शकहरूलाई पनि कतिपय दर्शकहरूले यो कन्सेप्ट कसको हो, यो डाइरेक्टर को हुनुहुन्छ, कस्तो मजाको कन्सेप्टले यो भिडियो बनाइएको छ भन्ने चाहिँ सुनिएको छ, खुसी लाग्छ र मलाई पनि राम्रो लाग्छ उहाँको कार्यहरू।
हजुर हजुर। हजुरले चाहिँ आफ्नो म्युजिकहरूमा चाहिँ गीत गाउने सँगसँगै होइन मोडलिङ पनि आफै गर्नुहुँदो रहेछ होइन।
हजुर,
सो कस्तो हुँदो रहेछ त सुटिङको इन्भाइरोमेन्ट, कस्तो रह्यो हजुरको ओभरअल एक्सपिरियन्स चाहिँ लाइभ नेपाल एकाडेमीसँग?
उहाँहरूसँग काम गर्दा मलाई एकदम गुड फिलिङ भएर काम गर्छु मैले, कुनै अड नराखिकन, अड नलागिकन गर्छु।
हजुर
एकदम गुड फिलिङमै मैले अहिलेसम्म तिनवटा गरिसकेँ र म आफै मोडल भएर गरेको किन र भन्नुहुन्छ भने यो सिङ्गिङ म आफै गरेको हुनाले मेरो जुन गुरु हुनुहुन्छ, कम्पोजर, म्युजिक गुरु हुनुहुन्छ, उहाँले चाहिँ मलाई तिमी आफै गर तिम्रो गीतमा, किन अरू मोडल राख्नु पऱ्यो र भन्ने कुरा गर्दाखेरि हो र गुरु म बस्ने र भन्दा होइन तिमी नै ठिक छ भन्नुभएको हुनाले म आफै आफ्नो गीतमा मोडल भएर खेलेको थिएँ।
हजुर। हजुर। सो हजुरको चाहिँ यो म्युजिकमा चाहिँ मिस पबीले चाहिँ as a lead model, female model गर्नुभएको रहेछ।
हजुर
सो उहाँसँग काम गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो हजुरलाई?
हजुर। अब मेरो यो गीत चाहिँ वनको बाटो थर्ड गीत हो। अनि मिस पबीजीलाई राखौँ न त भन्ने कुराहरू हाम्रो सरोज सरले लगायत अब मेरो गुरुहरूले भन्नुभयो, ठिक छ त, आखिर जोसँग पनि मैले एउटा भिडियो बनाउने हो र हुन्छ, मिस पबी बहिनी पनि मार्केट राम्रो छ र उहाँ पनि मजाको मान्छे हुन्छ, बोलीचाली राम्रो छ, उहाँसँगै काम गर्दा बेस्ट होला भन्ने हिसाबले उहाँलाई हामीले राखियो र उहाँसँग काम गर्दा मलाई खुसी लाग्यो र मजाको फ्रेङ्कली हुनु रहेछ।
हजुर।
काम गर्दा कुनै असजिलो वातावरण भएन। कतिपय कुराहरू मैले पनि उहाँसँग सोधेर काम गर्ने क्रममा, भिडियो बनाउने क्रममा सोधेर के गर्दा ठिक हुन्छ बहिनी भन्दाखेरि उहाँले पनि दाइ यसो गर्नुहोस् न भनेर उहाँले मलाई सिकाउनु भयो।
हजुर, हजुर।
खुसी लाग्यो मलाई।
सो हजुरले भर्खरै भन्नुभयो हजुरको गुरुहरू हुनुहुन्थ्यो होइन?
हजुर।
सो हजुरलाई चाहिँ यो वनको बाटोको लागि चाहिँ सबैभन्दा प्रेरित गर्नुहुने चाहिँ को हुनुहुन्थ्यो?
अब हजुरले प्रश्न चाहिँ एकदम राम्रो मिठो प्रश्न सोध्नुभयो, धन्यवाद। यसमा चाहिँ मेरो म्युजिकमा मेरो गुरु दाई जे भनौँ, मलाई यसमा प्रेरणा दिने र यसमा पुस गर्ने मेरो दाई हुनुहुन्छ गुलसन टन्डन। उहाँ नवलपरासी काउसेतीको हुनुहुन्छ।
हजुर।
उहाँले मलाई पहिलादेखि नै मलाई एउटा गीतमा चाहिँ आजभन्दा के लामो समय अगाडि नै एउटा गीत मैले गाएको थिएँ, लेकाली सिटी भन्ने गीत। त्यतिखेर अब गीत उहाँले चाहिँ मलाई ल गीत गाउनु पऱ्यो, म कलेज पढ्ने टाइममा भनेर गीत गाएको थिएँ। त्यतिखेर चाहिँ पालचक्कमा बजारमा चाहिँ आउँथ्यो, त्यतिखेर यो सिडी पनि थिएन।
हजुर।
र अनि हामी चाहिँ काठमाडौँ त्यतिखेर हामी पनि म चाहिँ नवलपरासीको हो, नवलपरासी बुटवलको।
हजुर।
र म उता बस्थेँ। अनि कलेज लाइफ पढ्दा अनि गुरुले ल अब गीत रेकर्डिङ गर्न काठमाडौँ जानु पऱ्यो भनेर उहाँले काठमाडौँ लिएर जानुभयो, रेकर्डिङ गरियो। त्यसपछि हामी गाउँ फर्क्यौँ। अनि गीत चाहिँ हाम्रो त्यतिखेर पनि एफएममा फोर्थमा बजेको थियो, लेकाली सिटीको गीत।
हजुर।
अनि अब हामीले भिजुलाइज गर्न पऱ्यो, भिडियो बनाउनु पऱ्यो भन्दाखेरि हामी स्टुडेन्ट लाइफमा हामीले चाहिँ त्यो बेलामा स्टुडेन्ट लाइफमा पैसाको अभाव हुन्छ, हामीले गर्न सकिएन, त्यत्तिकै छोडियो। त्यसपछि त्यतिखेर पनि उहाँले प्रेरणा दिनुभएको थियो मलाई।
हजुर।
अनि त्यो प्रेरणा दिनुभएको थियो। अनि अहिले फेरि उहाँकै प्रेरणाले गर्नुपर्छ भाइ भनेर फेरि यो वनको बाटो भयो, लेकाली छिटी, लेक लेक हिँड्ने लेकाली छिटी, आँखामा तिम्रो तस्बिर, र अहिले चाहिँ तेस्रो गीत चाहिँ वनको बाटो।
हजुर। हजुर।
उहाँकै प्रेरणाले म चाहिँ फेरि मार्केटमा आउन सफल भएँ र गीत रिलिज पनि भयो यो माघको 1 गते।
हजुर। हजुर।
र यो माघको 1 गते रिलिज किन गरियो भन्दाखेरि चाहिँ अब एक त यो शुभ दिन, चाडपर्व नेपालीको, सँगसँगै मेरो बर्थडे पनि माघ 1 गते नै भएको हुनाले चाहिँ त्यो दिनलाई रोजेर हामीले चाहिँ रिलिज गरियो।
सङ्क्रान्ति, हजुर। ओके, हजुर। हजुर।
अब अहिले बजारमा चाहिँ राम्रै भ्युज गइरहेछ, दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसैमा खुसी छु।
हजुर। हजुरले चाहिँ होइन, आज यदि हजुर यो म्युजिक इन्डस्ट्रीमा हुनुहुन्थेन भने चाहिँ आज हजुर के हुनुहुन्थ्यो त?
यस्तो छ, म खास चाहिँ म बिजनेसम्यान हो। मेरो म्युजिक चाहिँ मेरो हबी, मेरो भनौँ न आफ्नो खुसी इच्छाले लागेको हो। म खास मेरो बिजनेस छ होइन, र सँगसँगै मैले बिजनेस सँगसँगै यो सङ्घलाई, सङ्गीतलाई पनि मैले सँगसँगै लगेको।
हजुर। सँगसँगै लग्दै हुनुहुन्छ। हजुर। सो हजुर चाहिँ बिजनेस चाहिँ के को गर्नुहुन्छ?
मेरो बिजनेस खास मोटरसाइकल पार्ट्स पसल हो, पार्ट्सको दोकान, अनि सँगसँगै अब अरू पनि दुई चारवटा छ।
हजुर।
चाहिँ हाल चाहिँ म अहिले चाहिँ अलिकता घरायसी काममा व्यस्त भएको हुनाले बिजनेसतिर अलिकता मेरो कम मात्रामै भएको छ।
हजुर। हजुरको चाहिँ फ्यामिलीमा को को हुनुहुन्छ त?
मेरो फ्यामिलीमा बुवा आमा हुनुहुन्छ र मेरो श्रीमती, दुईवटा छोरी र छोरा हुनुहुन्छ।
यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अब हामीले कति देखिरहेको हुन्छौँ होइन, कतिजना पपुलर सिङ्गर्सहरू पनि अहिले त्यति फेममा हुनुहुन्न होइन, यही कारणले कतिजना डिप्रेस्ड भएको पनि हामी देख्छौँ।
हजुर हजुर।
कति धेरै यो इन्डस्ट्रीमा आउँदा सधैँ सफल भइन्छ भन्ने छैन होइन, टिक्न पनि गाह्रो छ। यस्तो भइराख्दाखेरि हजुरलाई चाहिँ फ्यामिलीले कतिको सपोर्ट गर्नुभएको छ त?
सर्वप्रथम म के भन्न चाहन्छु भने मेरो प्रत्येक मान्छेको एउटा एउटा जीवनमा इच्छा रहरहरू हुन्छ, चाहनाहरू हुन्छ।
हजुर।
त्यो ममा पनि छ, हजुरमा पनि होला, जो कसैमा पनि हुन्छ। मेरो सानैदेखि म फिल्म इन्डस्ट्रीमा एकदम इच्छा भएको मान्छे म।
हजुर।
गीत गाउन होइन, नाच्न सानैदेखि मेरो इच्छा थियो। सँगसँगै इच्छा चाहना हुँदा हुँदा पनि बेलैमै परिपक्व पारिवारिक जीवनमा भिज्न पर्यो उमेरमै। सँगसँगै अनि बालबच्चा होइन लाई अब पढाउने रेस्पोन्सिबिलिटी बढ्यो।
रेस्पोन्सिबिलिटी पनि आयो। हजुर।
अनि त्यो गर्दा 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 मेरो इच्छाहरू मैले मार्दै गएँ, तर बालबच्चाको भविष्यलाई म अगाडि बढाउँदै लिएर गएँ। ती बच्चाहरूलाई एबिसीदेखि लिएर अब अहिले भनौँ न योग्य बनाएँ। अब बच्चाहरू हुर्कियो, कलेज पढ्ने भए, कोही विदेशतिर पनि गए होइन। र अहिले आएर त्यही क्रममा मेरो कम्पोजर, म्युजिक कम्पोजर मेरो गुरु गुलसन टन्डन सरले चाहिँ मलाई अब तिमी त पहिलाभन्दा फ्री भयो, अब रेस्पोन्सिबिलिटी तिमीमा कम पनि भयो, बच्चाहरू हुर्किसके, पढेर योग्य पनि भइसके, अब तिमीले पुरानो तिम्रो इच्छाहरू चाहनाहरू तिमीले फेरि गर्नुपर्छ भाइ, म तिमीलाई फुल सपोर्ट गर्छु भन्नुभयो।
हजुर।
होइन गुरु, मैले अब के गर्ने, अब यो अब धेरै लामो समय भयो अब भन्दा होइन, कहिले पनि उमेरले केही हुनेवाला हुँदैन हुँदैन, तिम्रो इच्छा तिमीले पुरा गर्न पर्छ भन्ने कुरा गर्नुभयो र उहाँले प्रेरणा दिनुभयो।
सपनाको कहिले उमेर हुँदैन।
त्यसपछि उहाँ मेन प्रेरणा चाहिँ उहाँबाट मैले पाएँ, माया ममता सपोर्ट पाएँ, हरेक पल पाएको पनि छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। उहाँकै साथ सपोर्ट र प्रेरणाले आज मैले फेरि पनि तेस्रो गीत मैले निकाल्न सफल भएँ।
हजुर।
र मलाई कस्तो लाग्छ भने हिजो मैले मेरो बच्चाहरू, मेरो फ्यामिलीहरू भनौँ न, बच्चाहरू सानो थिए, मेरो इच्छा हुँदा पनि मैले त्यो गर्न सकिनँ र मलाई त्यो बेलामा समय पनि भएन र विविध अब आर्थिक अभाव पनि थियो होला, बच्चाको जीवनलाई अगाडि बढाउने कि मेरो आफ्नो इच्छालाई अगाडि बढाउने, त्यो बेलामा थियो, त्यस्तो थियो।
राइट। हजुर।
तर पनि आफ्नो इच्छा मारेर आएँ मैले। अहिले आएर मेरो गुरुले ठिकै भन्नुभयो जस्तो लाग्छ, गुलसन टन्डन दाइले, अब त तिमी अब पहिलाभन्दा फ्री भयो, बच्चाहरू आफ्नोमा लागिसके भन्नुभयो। अनि त्यो उहाँले भनेको कुरा राइट जस्तो लागेर चाहिँ मैले अनि यो इन्डस्ट्रीमा फेरि म 20-25 वर्षपछि फेरि म चाहिँ फेरि यो इन्डस्ट्रीमा कमब्याक भएँ।
कमब्याक गर्नु। हजुर।
र मलाई साथ सपोर्टको कुरा गर्नुभयो हजुरले होइन। अब मैले मेरै बच्चाहरूलाई अब भाइ मैले अब म तिम्रो सानो सानो हुँदाखेरि मैले के गर्न सकिनँ, इच्छा थियो मेरो, अब म गर्छु भन्दा ए बाबा यो उमेरमा के गर्ने हजुरले अब भनेर मलाई चाहिँ त्यस्तो कुराहरू गर्छन् होइन।
हजुर।
होइन, अनि मैले बच्चाहरूलाई भन्छु होइन, तिमीहरू सानो हुँदाखेरि मलाई इच्छा थियो, मैले गर्न पाइनँ, तिमीहरूलाई मैले चाहिँ पढाइ लेखाइमा तिमीहरूको भविष्यको लागि चाहिँ मैले अगाडि बढ्न पर्ने थियो, अब त म मेरो इच्छा त पुरा गर्न देऊ न, जीवनको के भरोसा छ र होइन। मान्छे जन्मन्छन् होइन, मान्छेको जन्मिसकेपछि एक दिन त मृत्यु अवश्य छ, ढिलो चाँडो मात्रै हो।
हजुर। राइट।
त्यो बेलासम्म त्यो भित्र आफूले जानेको कार्य जुन भगवान्ले दिएर पठाउनु भएको छ, आफ्नो कलाहरू, कसैलाई के दिएको हुन्छ कला, कसैलाई के दिएको हुन्छ, त्यो कलाहरू आफूले आफ्नो इच्छा अनुसार गरेर जाँदा राम्रो हुन्छ भविष्यमा। जीवनको के छ र भरोसा होइन। आज प्रशान्त तामाङ त्यो ठुलो सिङ्गर, उहाँको कसले के भन्न सकेको थियो र आज 42 वर्षको उमेरमा निधन भयो, जानुभयो।
राइट।
भनेपछि जीवनमा आफूले जानेको बुझेको कुराहरू र चाहेको कुराहरू गरेर सुहाउँदो कुराहरू गरेर जानुपर्छ जस्तो लाग्छ म होइन, त्यही नै भन्न चाहन्छु।
हजुर।
र अब पारिवारिक साथ सपोर्ट चाहिँ छ भन्ने कि छैन भन्ने होइन। अब तर पनि उहाँहरूले के भन्नुहुन्छ, मेरो बालबच्चाले के भन्छ, मेरो श्रीमतीले के भन्छ भन्नेतिर म लागिनँ।
हजुर। हजुरलाई चाहे अनुरूपको चाहिँ उहाँहरूको सपोर्ट हजुरले पाउनु भएन, त्यसरी भनौँ न।
त्यसो भन्दा पनि भयो, सपोर्टै नभएको त भन्ने त भन्न मिल्दैन, तर चाहिँ जति मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो सपोर्ट चाहिँ मैले पाएको छैन।
हजुर। एक्सपेक्ट गर्नुभयो। हजुर।
तर सपोर्टै नपाए पनि म आफ्नो तरिकाले भगवान्ले तैँले आँट म पुऱ्याउँछु भन्छन्, अहिलेसम्म भगवान्ले मलाई सपोर्ट गर्नुभएको छ।
सो अब यो हजुरको चाहिँ अलरेडी 3टा हजुरले म्युजिक निकालिसक्नु भएको छ, गाइराख्नु भएको छ होइन, हजुरले लोकप्रियता पनि पाइराख्नु भएको छ।
हजुर हजुर
सो यस्तो भइराख्दा फ्यामिलीबाट सपोर्ट नभइदिँदा होइन, हजुरले चाहिँ यसलाई कसरी डिल गर्नुहुन्छ त आफैले चाहिँ?
हजुर। जस्तो कस्तो लाग्छ मलाई भने अब सपोर्टको कुरामा चाहिँ अब जस्तै मैले यो फेरि म यो क्षेत्रमा आज 20-25 वर्षपछि यो क्षेत्रमा फेरि आउँछु भन्ने मैले सोचेको थिएन। मलाई 81 मेरो भनौँ न म्युजिक गुरु गुलसन टन्डन दाईले मलाई जुन मलाई सपोर्ट गर्नुभयो नि, उहाँले सपोर्ट नगर्नु भएको भए म सायद यो क्षेत्रमा आउँथेन होला। र अब आयो कुरा आफ्नो फ्यामिलीको सपोर्ट, अब होला यो उमेरमा के गर्न खोजेको होला भन्ने उनीहरूको मन पनि होला, तर यो सङ्गीतहरू भनेको उमेरलेसँग सम्बन्धित हुँदैन होइन। त्यस्तो कुरा भने अब नारायण गोपाल दाई पनि धेरै एजको हुनुहुन्थ्यो, उहाँले त गीत त गाउनुभएको त, गीत गायो भन्दैमा प्रख्यात हुनैपर्छ भन्ने छैन नि त, बजारमा चल्नै पर्छ भन्ने छैन नि त होइन।
हजुर।
कसैलाई मेरो गीत मन पर्ला, कसैलाई मन नपर्ला।
नपर्ला।
अब अहिलेको यङ जेनेरेसनको गीत अर्कै खालको ऱ्याप हुन्छ, बुढापाकाको अलि त त्यस्तै पाराको हुन्छ होइन, पश्चिमेलीको त्यस्तै खालको पश्चिमेली गीत हुन्छ, आफ्नो भाषा भेषको सङ्गीतहरू पनि बनाएको हुन्छ।
हजुर। हजुर।
सबैलाई सबै गीत मनपर्छ भन्ने छैन, कुनै गीत एकदमै त्यस्तै चटक पटक बनाएको हुन्छ बजारमा, त्यही गीत पनि चलिरहेको हुन्छ होइन।
हजुर।
त्यही भएर मलाई गीत चल्न भन्दा पनि मैले के जाने, मैले के बुझेँ र मसँग के छ, म त्यही दर्शकहरू माझ, भगवान् रूपी दर्शकहरू माझ म दिन चाहेको होइन।
हजुर।
अहिलेसम्म मेरो तेस्रो प्रस्तुति हो।
हजुर।
जहाँसम्म लाग्छ दर्शकहरूले मन पराइदिनु भयो जस्तो मलाई फिलिङ चाहिँ गरेको छु।
हजुरले अब बालबच्चाले चाहिँ हजुरलाई त्यति सपोर्ट गरेन भन्ने कुराहरू गर्नुभयो होइन, हजुरले चाहे अनुरूपको सपोर्ट पाउनु भएन भन्ने कुराहरू गर्नुभयो। हजुरको वाइफले चाहिँ हजुरलाई कतिको सपोर्ट गर्नुभएको छ त?
अब सपोर्ट त नगरेको भन्न मिल्दैन।
हजुर।
जब मैले आजभन्दा पुरानो 20 वर्ष अगाडि गाउँदाखेरि उसकै सपोर्टले मैले चाहिँ त्यतिखेर पनि यो गीत मैले लेकाली सिटी गीत गाएको थिएँ।
हजुर।
र चाहिँ अब अहिले त ऊ विदेशमा छ, अब नेपालमा नभएपछि अब सपोर्ट नगरेको भन्न मिल्दैन, गरेको भन्न पनि मिल्दैन।
हजुर।
त्यो गर्नुभन्दा बरु काम गरे हुन्थ्यो नि भन्ने कुरा चाहिँ गर्छ। उसको कुरा पनि ठिकै जस्तो लाग्छ, तर आफ्नो खुसीको कुरा, आफ्नो इच्छाहरू पनि हुन्छ मान्छेको लाइफमा होइन।
हजुर।
काम भनेको त मैले गरिरहेको छु, अलरेडी गरिरहेको छु त, हिजो पनि गरेको थिएँ, आज पनि गरिरहेको छु त। तर यो भनेको मेरो एउटा इच्छा पनि थियो र दर्शक माझमा म आउने इच्छा पनि थियो, त्यो इच्छा त मैले पुरा गरेँ नि त होइन।
हजुर।
त्यही नै भन्न पर्यो।
हजुरले चाहिँ अब 3वटा म्युजिक निकालिसक्नु भएको छ होइन, सो यो 3वटा म्युजिक चाहिँ अभियसली हजुरले वाइफलाई पनि सुनाउनु भयो होला।
हजुर हजुर।
अहिले चाहिँ उहाँहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ त? हजुरको बच्चाले, हजुरको फ्यामिलीले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ अहिले?
अब मैले अघि पनि एउटा शब्द भने जस्तो लाग्थ्यो, बच्चाहरूलाई आफ्नो खुसी, जब म यङ थिएँ त्यतिखेर म यो कला क्षेत्रमा एकदम इच्छुक भएर अगाडि बढ्न खोजेको थिएँ, मेरो हबी त्यो थियो। त्यतिखेर मैले आफ्नो बालबच्चा लालन पोषणमै मेरो गयो। अहिले बच्चाहरू भनौँ हुर्किएर चाहिँ अब योग्य भइसके, कलेज पढ्ने भइसके, कोही बाहिर पनि गइसके होइन। र अहिले ल यसो गर्नु लाग्यो बेटा अथवा छोरी भन्यो भने ए के गर्नु लाग्यो बाबा हजुरले, अब यो उमेरमा हजुर कहाँ त्यो गीत गाउने, कहाँ फिल्म खेल्ने, ठिक हुन्न भन्छन् बच्चाहरूले। अब उसको नेचरले, उसको विचारले ठिक भने जस्तो उसलाई लाग्छ होइन। अनि मैले के भने, होइन तिमीहरूलाई हिजो हुर्काउँदा बढाउँदा होइन पढाउँदाखेरि मेरो इच्छाहरू त मारेँ नि त। जस्तो तिमीहरूको अहिले कुनै चिज तिमीहरूले बाबा चाहियो भनेर भन्छौ, आफ्नो बच्चाको खुसीको लागि पनि आफूसँग भए पनि नभए पनि हामी त्यो खुसीको लागि त्यो बच्चाहरूलाई हामीले किनिदिन्छौँ अथवा मेरो बच्चा सन्तान खुसी होला भनेर हामीले आफूसँग नभएर पनि ऋण मागेर भए पनि अथवा काम गर्न खोज्छौँ नि, बाबुआमाको कर्तव्य त होइन।
हजुर, हजुर।
त्यही कुराहरू हामी आमाबाबुले किन नपाउने त? जुन बच्चाको लागि ऊ सानो हुँदाखेरि उसको इच्छा यो खाना मन लाग्यो त्यो खाना मन लाग्यो भनेर हुन्छ नि त होइन। आफूसँग नभए पनि मागेर पनि उसको बच्चाको खुसीको लागि त्यो बाबुआमाले गर्छ नि होइन र।
हजुर।
तर त्यही बाबुआमाले त्यही बच्चाबाट पाउने माया किन पाउँदैन? बच्चाले सपोर्ट नगरेको होइन भन्ने मिल्दैन, गर्छ, नगर्ने होइन। जुन माया हामीले दिएको थियौँ त्यो माया पाउँदैन रहेछ
हजुर।
भन्न चाहन्छु मैले।
आगामी दिनहरूमा अभियसली पनि हजुरको यो म्युजिकहरूबाट होइन जति लोकप्रियता हजुरले पाइराख्नु भएको छ, अभियसली उहाँहरूले पनि भविष्यमा बुझ्नुहुनेछ होला होइन, हजुर नराम्रो बाटोमा हुनुहुन्न, राम्रै गाइराख्नु भएको छ, राम्रोसँग हजुरको लोकप्रियता पनि हजुरले पाइराख्नु भएको छ, पक्कै पनि भविष्यमा उहाँहरूले बुझ्नुहुन्छ होला।
अब जति कुरा गरे पनि भन्छ नि बुढापाकाले जति डोरीलाई गाँट्दै लिएर गएपछि पनि गाँठो पार्दै लिएर गएपछि लास्टमा एकचोटि गाँठो पार्नुपर्छ भन्छ नि।
हजुर।
धेरै वर्ष अगाडि मैले एउटा अमिताभ बच्चनको बागवान फिल्म हेरेको थिएँ।
हजुर।
त्यो बागवान फिल्म अहिले पनि म हेरेँ भने म रुन्छु, त्यस्तो भावुक एउटा फिल्म बनेको छ। र त्यो फिल्मले किन मान्छे, त्यो फिल्म हेरेर मान्छे किन रुन्छ त, किन भावुक हुन्छ भन्दाखेरि हाम्रो जुन सामाजिक सञ्जाल छ त्यही अनुसार नै चलिरहेको छ र त्यही अनुसार उहाँहरूले त्यो अनुसारको स्क्रिप्ट बनाएर फिल्म बनाउनु भएको हुनाले घटना पनि त्यही अनुसार घटिरहेछ। एउटा छोराले बाउलाई गर्नुपर्ने कर्तव्य र बाबुआमाले गर्नुपर्ने, बाबुआमाले छोरालाई गर्ने, छोराछोरीले गर्ने कर्तव्य। अहिले जुन प्राण भन्ने फिल्म आएको छ हाम्रो निर शाहजीको, उहाँ दाईको, त्यसमा पनि खै के एउटा शब्द कस्तो मलाई मनमा अहिले भर्खरै भन्न आएन। पहिला पहिला त बाबुआमा नभएपछि छोराछोरी टुरो हुन्थे, अहिले त छोराछोरी ठुलो भएपछि टुरो के भनेर भन्दाखेरि मेरो मन कस्तो भएको थियो कि मैले अहिले भन्न सकिनँ त्यो शब्दहरू।
हजुर।
त्यस्तै हो यो आफूले जुन सोचमा लाइफमा आएर जुन सोच बनाइएको हुन्छ होइन, त्यो सोच अनुसार हामीले केही पाइँदैन, त्यसलाई चित्त बुझाउनुपर्छ। र सबै मान्छे 100मा 100 राम्रो पनि हुँदैन, केही कमी कमजोरी सबैमा हुन्छ भन्न चाहन्छु।
हजुर। हजुरले चाहिँ म्युजिक रिलिजहरू गर्नुहुँदाखेरि पहिलो म्युजिक रिलिज हुँदाखेरि चाहिँ कस्तो अनुभव भएको थियो हजुरलाई, कस्तो फिल भएको थियो?
त्यतिखेर त अब हर्षको सीमै थिएन।
हजुर।
के अरे मैले के गर्दैछु, मैले सही गर्दैछु कि अथवा गलत गर्दैछु होइन भने एकछिन सोचेँ, सोच्न बाध्य पनि भएँ।
हजुर।
पछि मैले मेरो रहर त मैले पुरा गर्दैछु भन्ने भयो।
हजुर।
जब मान्छे खुसी हुन्न नि त मान्छे लाइफमा जति पैसा पनि केही पनि त्यसको अर्थ हुन्न, गाडी घोडा बङ्गला भएर पनि अर्थ हुन्न।
राइट, अर्थ हुँदैन। हजुर।
मेरो सानैदेखिको रहर मैले चाहिँ पुरा गरेँ है, गर्दैछु है भन्ने चाहिँ मलाई त्यो त्यतिखेर चाहिँ महसुस भएको थियो।
हजुर।
जब मैले सुटिङमा गएँ, जाँदाखेरि सबै वरपरका मान्छे सुटिङ हेर्न पनि आए, अनि ओहो मैले सानोमा जुन मैले सोचेको त्यो चिजहरू मैले पाएँ भन्ने चाहिँ मलाई फिलिङ भएको थियो।
हजुर। भनिन्छ नि अब हामीले अब कति सुनिरहेको हुन्छौँ होइन, अब कति मुभिजहरूमा पनि देखाउँछ ट्रेजेडी हुँदाखेरि चाहिँ एकदम त्यो खालको लिरिक्स निस्किन्छ जुन चाहिँ एकदम सबैको मन छुन्छ भन्ने। कसैले चाहिँ प्रेममा पर्नु हुँदाखेरि केही भनौँ न, त्यो प्रेम चाहे व्यक्तिसँग होस् चाहे केही मटेरियलसँग नै किन नहोस् होइन, मान्छेहरूले चाहिँ त्योसँग रिलेट गरेर म्युजिकहरू बनाउनुहुन्छ होइन।
हजुर हजुर।
सो हजुरलाई चाहिँ के लाग्छ, कस्तो हुँदाखेरि चाहिँ म्युजिक चाहिँ राम्रो निस्किन्छ जस्तो लाग्छ?
यसमा मलाई मेरो विचारमा कस्तो लाग्छ भने प्राय सिङ्गर भनौँ न, गायककारहरू प्राय सबै त नभनौँ, प्राय चाहिँ केही न केही चोट नभइकन गायककार बनेको हुन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर।
त्यसमा केही कुरा केही लुकेको हुन्छ र एउटा गीतको शब्दहरूले मान्छेलाई, मान्छेको जीवन, मान्छेको शरीरमा काँडा पनि उमार्छ।
उमार्छ। हजुर।
किन यो शब्द भनेको यस्तो चिज हो, कसरी भनेर भन्नुहुन्छ भने म कसैलाई गाली गर्छु भने उसले मलाई गाली नै दिन्छ, कसैलाई मैले मायाले ओहो बाबु के खाना खायो, के छ तिमीलाई ठिक छ नि भन्यो भने उसले पनि अँ ठिक छ अङ्कल, ठिक छ दाइ भन्छ नि त होइन। यसको ब्याकफिट त्यसरी दिन्छ नि होइन।
हजुर।
त्यस्तै सङ्गीतमा पनि एउटा शब्दले मान्छेलाई वास्तवमा भन्दाखेरि सङ्गीत एउटा मान्छेलाई भावुक बनाउने, मान्छे खुसी हुने, मान्छे रुने, मान्छे रमाइलो गर्ने सङ्गीत चाहिँ यो मान्छेको यो जीवनमा अति आवश्यक जस्तो लाग्छ मलाई। अब कहिलेकाहीँ हामी पिकनिक गइन्छ, बिहा व्रतमा गइन्छ, हेर्नु न त्यहाँ गीत नाचेर पुरा बकाइदा मान्छे नाचिरहेको हुन्छ, त्यो सङ्गीतले नचायो नि।
हजुर।
सङ्गीत नभएको भए त्यो मान्छेहरू त्यो बाटोमा बिहामा नाच्छ नाच्दैन नि त, त्यत्तिकै त नाच्नै सक्दैन त।
हजुर।
सङ्गीत बजेर पो सबै मान्छेमा ऊर्जा, शरीरमा ऊर्जा भएर हुन्छ।
हजुर।
त्यसकारण सङ्गीत चाहिँ एकदम अनिवार्य मान्छेको लाइफमा जस्तो लाग्छ मलाई।
हजुर। यही भनिराख्दा हजुरले जस्तै भन्नुभयो होइन, सङ्गीतको शब्दले चाहिँ मान्छेको काँडा पनि उमार्छ, मान्छेलाई एकदम भावनात्मक बनाउँछ भनेर।
हजुर
हजुरलाई चाहिँ यो लिरिक्सहरू दिँदाखेरि जब हजुरले गीत गाउनुहुन्छ, हजुरलाई चाहिँ कस्तो भावना, कसैको त्यस्तो याद आउने त्यस्तो केही हुन्छ?
हजुर। अब यस्तो छ, अब याद आउने कुरा त स्वाभाविक कुरा हुन्छ त्यो। जसले जसलाई माया गर्छ, जसले जसलाई मन पराउँछ र मायामा कसै कसैले धोका पाएको पनि हुनसक्छ होइन।
हजुर।
माया सँगसँगै धेरै कुराहरू मान्छेको लाइफमा तलमाथि फेरबदल भइरहेको हुन्छ र गीत गाउँदा कहिलेकाहीँ म पनि भावुक हुन्छु। जस्तै मैले पहिला पहिला म सानो हुँदा नारायण गोपाल दाईको गाना सुन्थेँ र गाउँथेँ पनि। अनि यो पप म्युजिकमा चाहिँ हाम्रो सञ्जय श्रेष्ठको गाना माया मेरी माया मेरी माया भन्ने गाना, अनि त्यो मुटुलाई छोएर होइन, अनि योगेश्वर अमात्यको दाईको गाना जब सन्ध्या हुन्छ, यस्तै यस्तै गानाहरू।
हजुर।
र अलि म सानैदेखि मार्मिक गानामै सुन्ने मेरो बानी छ।
हजुरले चाहिँ एकदम ट्रेजेडी सङहरू सुन्नुहुँदो रहेछ होइन?
हो
जब सन्ध्या हुन्छ मन मेरो घबराउँछ भन्ने भन्नुभयो होइन?
हो हो, हजुर
हजुरले चाहिँ माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ भन्ने, हजुरको चाहिँ लाइफमा त्यस्तो ट्रेजेडी केही घटेको छ, त्यस्तो केही छ?
हजुर। अब हरेक मान्छेको लाइफमा त्यो अलिअलि त सबैकोमा हुन्छ जस्तो लाग्छ, तर त्यस्तो खासै त्यस्तो छैन।
हजुरले चाहिँ त्यस्तो गीतहरू कसलाई सम्झेर सुन्नुहुन्थ्यो त?
एक्ज्याक्टै यो भनेर त भन्न सक्दिनँ होइन, तर कुनै कुनै आफ्नो मनमा बिजाउने कुराहरू चाहिँ मनमै रहन्छ, फ्ल्यास गरेर भन्न चाहिँ मिल्दैन होइन।
हजुर। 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 भनेपछि सरको लाइफमा पनि त्यस्तो कोही हुनुहुँदो रहेछ जसले चाहिँ हजुरको पनि कुनै शब्द सुन्दाखेरि काँडा उमारिदिनु हुँदो रहेछ।
सोध्नु त भयो हजुरले। त्यो चाहिँ मलाई एउटा कुरा चाहिँ एकजनाले के भनेर भन्नुभयो भने, म एउटा हजुरको सानो गरेँ भने, जो मान्छेले सेन्टिमेन्टल गाना सुन्छ, सेन्टिमेन्टल गाना गाउँछ नि, त्यो मान्छेको लाइफ पनि त्यस्तै भएर जान्छ भनेर मलाई भनेको थियो क्या कसैले मलाई, मेरो कोही साथीले।
हजुर। हजुर।
र सानैदेखि म सेन्टिमेन्टल गानाहरू एकदमै गाउने, एकदम किशोर कुमारको गाना गाउने गर्ने। हुन त त्यस्तो मेरो लाइफमा सेन्टिमेन्टल भनेर त्यस्तो त केही पनि छैन होइन, निराश पनि छैन, म राम्रै छु, मेरो सबै घर परिवार सबै राम्रो छ होइन।
हजुर।
तर सेन्टिमेन्टल गाना गाउँदा कता कता मेरो पनि ऊ हुने हो कि भन्ने कि मेरो मनमा क्या। जस्तै मैले फर्स्ट मेरो चाहिँ हजुरको म त्यतिखेर 8 कक्षामा पढ्थेँ, मेरो घर अरुण खोला नवलपरासी पुरानो, अहिले ती पुरानो त्यहाँ थियो।
हजुर।
त्यहाँ चाहिँ मेरो सांस्कृतिक कार्यक्रम हुन्थ्यो पहिला पहिला जमानामा त होइन। अनि सांस्कृतिक कार्यक्रममा चाहिँ ल सुधीर भाइ गीत गाउनु पऱ्यो भनेर सरहरूले पनि साथीहरूले भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले गीत चाहिँ दीपक थापाको विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ भन्ने गीत चाहिँ मैले गाएर त्यो बेला 8 क्लासमा लगभग कति वर्षको थिएँ र म 14-15 त्यस्तै वर्षको उमेरमा गएको थिएँ कि।
हजुर।
त्यसपछि फेरि म कलेज लाइफ जोइन भयो मेरो। अनि कलेज लाइफमा पनि अनि मैले चाहिँ यस्तो welcome प्रोग्राममा चाहिँ मैले यस्तै यस्तै गीतहरू गाउँथेँ मैले। त्यसपछि अनि मलाई गुलसन टन्डन दाइले यो भाइले गीत पनि गाउँदो रहेछ, भाइ ल चाहिँ एल्बम निकाल्न पऱ्यो भनेर मलाई चाहिँ लेकाल ठिटी भन्ने एल्बम निकालिदियो अगाडि चाहिँ। अनि निकालेर हामी अनि काउसेतीको फिल्म हलमा पनि लाइभ म्युजिक पनि दियौँ हामीले।
हजुर।
मसँग अरू साथीहरू पनि थिए, जगदीश खाँडहरू लगायत अरू साथीहरू पनि थिए। त्यतिखेर लाइभ म्युजिक जमानामा कलेज पढ्दा पनि गरियो। त्यसपछि बिचमा ब्रेक भएर चाहिँ अहिले हालमा आएर धेरै लामो समयपछि फेरि म चाहिँ म्युजिक क्षेत्रमा पसेँ। हेरौँ अब भगवान रूपी दर्शकले यदि मन पराइदिनु भयो भने पक्कै नै फेरि पनि म अर्को गीत सङ्गीतमा बढाउने प्रयास गर्छु।
आज वनको बाटोले त लोकप्रियता पाइ नै रहनु भएको छ होइन, हजुरलाई मन पराइदिइरहनु भएको छ। सो यो लोकप्रियता चाहिँ हजुरको जीवनमा आइराख्दाखेरि चाहिँ हजुरले यसलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ?
अब कहिलेकाहीँ साथीभाइ आफन्ती र भनौँ न अब हल्का फुल्का चिनेको साथीभाइ अथवा नचिनेको मान्छेले पनि ओहो तपाईँको गीत चाहिँ राम्रो लाग्यो, भिडियो पनि राम्रो लाग्यो, गीत पनि राम्रो लाग्यो भनेर चाहिँ सुनाउँदाखेरि र सुन्न पाउँदाखेरि आफूलाई अलिक खुसी महसुस हुन्छ, मैले केही गरेँ जस्तो फिलिङ हुन्छ होइन। र मैले जुन प्रयास गरेको चिजमा कसैले मलाई प्रशंसा गरिदिँदाखेरि अझै सुनमा सुगन्ध थपिए जस्तो महसुस हुन्छ।
हजुर। सो यो एउटा कस्तो हुन्छ भने केही चिजमा आफ्नो हुन्छ नि करियरमा अब जे जुनैसुकै काम गर्दा पनि केही चिज राम्रो भयो भने अझै म राम्रो गर्छु, अझै म राम्रो गर्छु, यो इन्डस्ट्रीमा म अझै टिक्छु भन्ने सबैलाई हुन्छ होइन।
हजुर
त्यस्तै म्युजिक इन्डस्ट्रीमा पनि हजुरले एकपछि एक सङ्गीत निकाल्दै हुनुहुन्छ होइन।
हजुर।
सो हजुरलाई चाहिँ अझ त्यो खालको प्रेसरहरू बिल्ड हुन्छ कि हुँदैन आफैमा, अब चाहिँ ओहो होइन अब निकालेन भने चाहिँ म हराउँछु होला, अब निकालेन भने चाहिँ मैले सक्दिनँ होला भन्ने जस्तो प्रेसरहरू दबाबहरू आउँछ कि आउँदैन? हजुर कसरी ह्यान्डल गर्नुहुन्छ त्यो दबाबहरू?
त्यस्तो दबाब भनेर त आएको छैन, तर जुन दर्शकहरूले मेरो पुरानो मेरो जुन म्युजिकहरू हेर्नु भएको छ, अहिले नयाँ र पुरानो जति पनि गरेर अनि हेर्दा क्रममा ओहो अब अर्को कुन चाहिँ निकाल्न लाउनु भएको छ, के छ नयाँ म्युजिक प्लान के छ, नयाँ सङ प्लान के छ भनेर सोधिराख्नुहुन्छ। र मेरो उद्देश्य के हो भनेर भन्नुहुन्छ भने मैले म्युजिकमा फेरि किन लागेँ त, म सानोमा एकदमै म थिएँ, इच्छा थिएँ, तर त्यो इच्छा मारेर बालबच्चाको लागि मारेर बालबच्चालाई कसरी हुन्छ म अगाडि बढाएर उनीहरूको भविष्यलाई उज्जवल बनाएर त्यसैमा मेरो जीवन बित्यो होइन। लगभग लगभग म पनि यता क्रस भइसकेँ। अब चाहिँ मैले चाहिँ मेरो इच्छा गर्छु भनेर अगाडि किन बढेँ भन्दाखेरि चाहिँ भोलि मान्छेको मानव शरीर सधैँ रहने त होइन, भोलि म मरेर गए पनि मेरा बालबच्चा, मेरा भावी सन्तानहरूले पनि भान्जा भान्जी, दिदी भिनाजु, मेरा भोलि नाना नातिना होइन, भदा भदै मेरा जति पनि पिँढीहरू छन् र मेरा जति पनि साथीभाइहरू छन् उहाँहरूले पनि मेरो सङ्गीतलाई ओहो मेरो फल्ना मेरो अङ्कलको मेरो दाईको भनेर हेरिदिनु छ नि त, म भोलि जीवनमा जीवनको केही छैन भरोसा होइन र त्यो कुराहरूले गर्दाखेरि मैले त्यो चाहिँ सङ्गीतलाई चाहिँ मैले यो भनौँ न बनाउनुतिर म लागेँ।
हजुर।
कर्णदास जुन हाम्रो सिङ्गर हुनुहुन्थ्यो उहाँले जिन्दगीको के भरोसा भन्ने गीत गाउनुभएको थियो नि त, जीवन के छ र भरोसा छैन नि त होइन।
हजुर। हजुर।
होला म 20 वर्ष पनि बाँच्न सक्छु, म 5 वर्ष पनि बाँच्न सक्छु, 30 वर्ष पनि बाँच्न सक्छु, तर म नरहे पनि कुनै दिन जीवनमा यो गीतले गीत त बज्छ नि
हजुर।
भन्ने एउटा इच्छाले मैले चाहिँ सङ्गीतमा म बसेको हो। र साथसँगै मैले के भन्न चाहन्छु भने अब मेरो तेस्रो गीत भयो, मैले लगत्तै गर्छु भनेर म लागेको होइन, अब गर्दा गर्दा तेस्रो बनाइयो। अब दर्शकहरूले यदि मन पराइदिनु भयो भने फेरि पनि अर्को गीतहरू गाउन प्रयास गर्छु भन्न चाहन्छु।
हजुर। के छ हजुरले दबाब चाहिँ लिनुभएको छैन?
छैन छैन।
सो हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा हरेक पोजिटिभ कुरासँग नेगेटिभ कुरा पनि आइ नै रहेको हुन्छ होइन।
हजुर,
हजुरको यो लोकप्रियता सँगसँगै कति धेरैजनाले आलोचनाहरू पनि गर्नुहुन्छ होला, त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ त?
म कस्तो थिङ्किङ राख्छु भने कसैले मेरो गीत सङ्गीतलाई अथवा मेरो पर्सनल लाइफलाई नेगेटिभ लिनुहुन्छ भने म उहाँहरूलाई सधैँ पोजिटिभ लिन्छु। यदि मैले पनि नेगेटिभ लिएँ भने, उहाँहरूसँग नेगेटिभ लिएँ भने उहाँ र ममा के फरक भयो त, होइन र?
हजुर।
कसैले गल्ती गर्छ भने त्यो गल्ती मैले पनि दोहोऱ्याएँ भने त ऊ र ममा फरक भएन।
हजुर।
त्यही भएर मैले पोजिटिभ लिने बित्तिकै उहाँले नेगेटिभ लिनु भइसक्यो भनेपछि त मैले पोजिटिभ लिने बित्तिकै उहाँ अटोमेटिक फेरि बिस्तारै मप्रति पोजिटिभमै आउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
बैगुनलाई गुलले मार्नुपर्छ भन्छ नि, त्यस्तो लाग्छु म।
मार्नुपर्छ। हजुर। सो अहिलेसम्म यहाँ आइसक्दाखेरि चाहिँ हजुरले चाहिँ नेपाली साङ्गीतिक इन्डस्ट्रीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर,
जस्तै अहिले चाहिँ कति धेरै नयाँ जनरका गीतहरू आइसकेका छन् होइन, हजुरले आफैले पनि भन्नुभयो होइन, हरेक भेग अनुसारको गीतहरू फरक फरक छ होइन।
हजुर।
हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ त नेपाली म्युजिक इन्डस्ट्री चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब पहिला पहिला भन्दा त नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्री, सङ्गीतहरू धेरै अगाडि बढिसकेको छ, धेरै अगाडि बढिसकेको छ। र अहिले चाहिँ जहाँसम्म लाग्छ राम्रो भइरहेको जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्री राम्रो भयो भन्दा। अब यस्तो छ, पुरानो गीतहरू पनि जस्तै पुरानो फिल्महरू पनि राम्रै थियो, त्यतिखेर चाहिँ इक्विपमेन्टहरूको चाहिँ कमी कमजोर थियो।
हजुर।
तर अहिले अब कस्तो भयो भने यो संसार कस्तो भयो भने अहिले कस्तो कस्तो इक्विपमेन्ट आयो, कस्तो कस्तो क्यामेरा आयो।
हजुर।
त्यो बेलामा चाहिँ एउटा ठुलो क्यामेरा बोकेर हामी सुटिङ हेर्न गइन्थ्यो पहिला पहिला, ठुलो क्यामेरा बोकेर एकदम मान्छे बोक्नै गाह्रो हुने क्यामेरा बोकेर सुटिङ गरिन्थ्यो। त्यो चाहिँ जमाना आएन, एउटा सानो क्यामेराले पनि सुटिङ गर्न सक्ने अवस्था आयो र राम्रो क्वालिटी निकाल्न सक्ने आयो।
हजुर। हजुर।
त्यसकारण चाहिँ अब नेपाली फिल्म इन्डस्ट्री पनि अहिले नेपालको फिल्महरू यस्तो राम्रो राम्रो फिल्म बनाएको छ। मार्मिक फिल्महरूमा कहिले नेपाली फिल्म हेर्न गयो भने प्राय मान्छे रोएकै देखिन्छ। डाइरेक्टरहरूको कन्सेप्ट चाहिँ अहिलेको जुन जति पनि डाइरेक्टरको कन्सेप्ट एकदम राम्रो मैले देखेको छु, राम्रै होला जस्तो लाग्छ मलाई फिल्म इन्डस्ट्रीमा।
हजुर।
हजुर
सो यो अहिले चाहिँ एकदम मिडियाको जमाना छ होइन, यो सँगसँगै हजुरको सोसियल मिडियाहरू चाहिँ आजकल टिकटक, युट्युबबाट एकदमै भाइरल भइरहेको जमाना छ।
हजुर हजुर।
सो यो टिकटक अनि युट्युबले चाहिँ हजुरलाई चाहिँ यो म्युजिक इन्डस्ट्री या भनौँ न नेपाली यो इन्टरटेनमेन्ट इन्डस्ट्रीको नै गुणस्तरलाई चाहिँ बढाइरहेको छ जस्तो लाग्छ कि हजुरलाई घटाइरहेको छ जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
यो एकदमै नेपाली चलचित्र फिल्मको भनौँ न, सङ्गीतको भनौँ, अहिले जुन युट्युब भयो, टिकटक भयो, अब मान्छेलाई आजकल त के भइरहेछ भने मोबाइल भए अरू कोही पनि साथी नचाहिने भइसक्यो अहिले। मोबाइल भएपछि संसार त्यसैमा छ।
हजुर।
अनि मान्छेले कि युट्युब हेर्नुहुन्छ होइन, कि सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि त्यसपछि र अहिले त झन् म्याक्सिमम् टिकटकमै छ होइन। यो एकदम प्रगति भयो जस्तो फिलिङ लाग्छ मलाई होइन।
हजुर।
किनभने जस्तै मैले गीत सङ्गीत बनाएँ, म आफैले मैले युट्युबमा हाल्न पाएँ नि त होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ एउटा फिल्म खेल्नलाई रहरै हुन्थ्यो। अब अहिले चाह्यो भने मान्छेले इच्छा र आफूसँग केही कुराहरू सिप छ भने चाहिँ आफैले गरेर पनि मार्केटमा गीत सङ्गीतमा पस्न सकियो नि त।
हजुर।
त्यो बेलामा त्यस्तो थिएन। मैले अघि पनि हजुरले भने कस्तो कस्तो क्यामेरा हुन्थ्यो, अहिले कस्तो क्यामेरा आएको छ। त्यसकारण चाहिँ यो नेपाली फिल्म जुन जति छ यो एकदमै बढ्दो क्रम राम्रो छ र जहाँसम्म लाग्छ मलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
यो मिडिया लाइन जुन छ नि नेपाली फिल्मको चाहिँ राम्रो होला जस्तो लाग्छ एकदम धेरै अगाडि।
हजुर। यसले चाहिँ गुणस्तर बढाएकै जस्तो लाग्छ हजुरलाई? हजुर।
पहिलाको फिल्म हेर्दा पनि राम्रै देखिन्थ्यो, तर त्यो पहिलाको फिल्म र अहिलेको फिल्ममा चाहिँ त्यो धेरै उ छ क्या, सुधारेर आएको अवस्था छ।
हजुर। सो यो अहिले हजुरलाई चाहिँ के लाग्छ होइन, यो इन्डस्ट्रीमा आउनलाई चाहिँ नयाँ कलाकारहरू आउनलाई चाहिँ कतिको सजिलो छ उहाँहरू टिक्नको लागि यो इन्डस्ट्रीमा?
आउनु त अब सबै नयाँ कलाकारहरू नै पस्नु भएको छ, पुरानो कलाकारहरूले पनि आफ्नो कार्य चाहिँ गरिराख्नु भएको छोड्नु त भएको छैन, तर नयाँ कलाकारहरू आइराख्नु भएको छ र राम्रो पनि भइरहेछ।
हजुर। हजुर, आइराख्ने क्रममा चाहिँ आउन चाहिँ सजिलो छैन।
हजुर।
सो इन्डस्ट्रीमा टिक्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई, के हुनुपर्छ जस्तो लाग्छ एउटा कलाकारमा?
अब टिक्न चाहिँ गाह्रो छ साँच्चै भन्दाखेरि।
हजुर।
राम्रो प्रश्न सोध्नुभयो हजुरले। यो कला क्षेत्रमा चाहिँ कला क्षेत्रै गरेर म जीवनयापन गर्छु भनेर चाहिँ अलिक गाह्रै छ इन्डस्ट्रीमा।
हजुर।
म त व्यापार बिजनेस गर्ने मान्छे, मेरो चाहिँ यही नै बिजनेस त होइन नि। मेरो त सानोदेखि एउटा मेरो इच्छा आकाङ्क्षा थियो, त्यो हिसाबले म लागेँ। अब भोलि यसलाई निरन्तरता दिन पनि सक्छु, नदिनु पनि सक्छु होइन, नदिँदा पनि मलाई फरक पर्दैन होइन। र अरू जुन जति पनि साथीहरू हुन्छ त्यही क्षेत्रमै मात्रै मतलब एउटा बिजनेसको भ्यूमा जानुभएको छ नि, उहाँहरूलाई चाहिँ अब गाना चलिदियो, फिल्म चलिदियो भने त राम्रै हुन्छ, लगानी गरे अनुसार भोलि भने जस्तो मार्केटमा गएन भने अलिक गाह्रो त गाह्रै हुन्छ।
हजुर।
सँगसँगै कलाकारहरूलाई पनि त्यही अनुसार स्ट्यान्डर्ड मेन्टेन गरेर पनि हिँड्न पऱ्यो, जहाँ पनि बसेर खाना पनि पाइने भएन होइन र।
हजुर। हजुर।
र चाहिँ एउटा कलाकार भनेर चिनिसकेपछि भिडमा पनि मान्छेहरूले त्यही अनुसार वाच गर्ने भए अलिक गाह्रै छ कलाकारहरू जस्तो लाग्छ मलाई त है।
हजुर।
मैले त्यसरी नराम्रो भन्न त मिल्दैन।
हजुर। हजुर।
तर चाहिँ मार्केटमा चाहिँ अलिक त अप्ठ्यारो हुन्छ फिलिङ जस्तो लाग्छ कि मलाई। इज्जत कलाकारको त भयङ्कर हुन्छ होइन, दर्शकहरूले धेरै माया गर्नुहुन्छ, ओहो फल्ना कलाकार होइन र भन्ने बाटोमा हामीले पनि कोही अब सिनियर दाईहरू भेट्यो भने ओहो फल्ना भनिन्छ, त्यस्तै त्यो चाहिँ इज्जत त हुन्छ।
हजुर।
तर त्यही अनुसार मेन्टेन गरेर अब हिँड्दा अलिकति कस्तो भने त्यही अनुसार के बेनिफिट हुनु पऱ्यो। तर युट्युबले टिकटकले त अब सपोर्ट त धेरै गर्नुभएको छ उहाँहरूलाई, किनभने यदि उहाँहरूले प्रयास राम्रो गर्नुभयो, राम्रोसँग जानुभयो भने त युट्युबबाट पनि टिकटकबाट पनि उहाँहरूले आउने बेनिफिट त पाउनुहुन्छ। तर चल्दी भने खण्डमा मात्रै भन्ने कुरा हो।
हजुर। हजुर। सो अन स्क्रिन चाहिँ हजुर एउटा मोडल हुनुहुन्छ, एउटा सिङ्गर हुनुहुन्छ होइन?
हजुर,
क्यामेरा पछाडि चाहिँ कस्तो हुनुहुन्छ त हजुर?
म क्यामेरा पछाडि पनि त्यही नै छु, अगाडि पनि त्यही नै हो।
हजुर।
म चाहिँ एउटै शब्द के भन्छु भने क्यामेरा पछाडि र अगाडि मान्छे एउटै हुनुपर्छ। क्यामेरा अगाडि चाहिँ मैले एउटा बोल्ने, क्यामेरा पछाडि एउटा बोल्ने हुँदैन। मान्छे भएपछि एउटा सिधा स्ट्रेट हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
म त्यस्तो केही म त्यसमा फरक पनि मान्दिनँ।
ओके। सो आगामी दिनमा चाहिँ हजुरले कस्तो खालको गीत ल्याउने, कस्तो खालको सङ्गीत ल्याउने सोच राख्नु भएको छ त?
आगामी गीतमा अब अहिलेको समय परिवेशमा चाहिँ अलिकता त्यस्तै यस्तै खालको उठुराम गीतहरू भनौँ, अलिकता उठुराम त नभनौँ, मतलब अलिकता डान्सिङ टाइपको चाहिँ गीतहरू चलिरहेको जस्तो लाग्छ।
हजुर।
त्यस्तै त्यस्तै गीतहरू सायद आउला, अब कहिलेकाहीँ अब सेन्टिमेन्टल पनि आउला, अब त्यसको भन्न सकिएन।
त्यस्तो कोही कलाकार हुनुहुन्छ जसबाट चाहिँ हजुर प्रेरित हुनुहुन्छ?
त्यस्तो कलाकारबाट मैले अघि नै पनि भने मलाई एकदम मनपर्ने सञ्जय श्रेष्ठ दाईहरू होइन, योगेश्वर अमात्य, किशोर कुमार, नारायण गोपाल दाई, उहाँहरूकै शब्दहरू सुनेर, उहाँहरूकै भनौँ न सङ्गहरू सुनेर सानैदेखि आएको हुनाले मैले पनि केही गरौँ कि भनेर मात्रै अगाडि बढायो, त्यस्तो छ।
हजुर। हजुर, हजुर। सो हजुरले चाहिँ हालै 3टा म्युजिक भिडियो गर्नुभयो होइन?
हजुर हजुर
लेटेस्ट हजुरले मिस पबीसँग गर्नुभयो होइन?
हजुर हजुर।
त्यस्तै भविष्यमा चाहिँ हजुरले अर्को कुन कलाकारसँग कोल्याब गरेर गर्ने इच्छा गर्नुभएको छ त?
मलाई यो नै कलाकार भनेर मैले त्यो चाहिँ म भन्दिनँ होइन, किनभने एउटा मलाई साथ सपोर्ट दिने त हो नि, मलाई मेरो सङ्गीतमा मेरो भिडियोमा साथ सपोर्ट दिन एउटा दक्ष कलाकार मैले जो लाग्छ त्यस उहाँलाई नै मेरो रोज्छु जस्तो लाग्छ।
हजुर।
त्यस्तो मलाई यो नै भनेर मैले नाम टिकाउनु छैन।
छैन। हजुर।
हजुर,
हजुरलाई चाहिँ म्युजिकले के सिकायो, के दियो जस्तो लाग्छ त?
मलाई म्युजिकले एउटा सर्वप्रथम मेरो आत्मा, मेरो मनमुटु आनन्द फिलिङ हुन्छ, त्यो साथ दिएको छ।
शान्ति दियो। हजुर।
अब जब म एक्लो भइरहेको बेलामा मलाई आनन्द म्युजिक सुन्छु, कतै बाहिर हिँड्दा पनि म्युजिक सुन्छु, मलाई आनन्द दिन्छ म्युजिकले। म त्यसैमा म्युजिकप्रति खुसी छु र म्युजिक भन्ने चिज नै मान्छेलाई आनन्द गराउने चिज हो यो।
हजुर। हजुर।
मैले योभन्दा अगाडिको प्रश्नमा पनि भनेको थिएँ, कुनै कुनै शब्दहरू यस्तो हुन्छ, कुनै कुनै म्युजिक यस्तो हुन्छ कि तपाईँले नचाहेर पनि त्यो शरीरमा काँडा उम्रिरहेको हुन्छ। त्यो महसुस पनि तपाईँले गर्नुभयो होला कुनै कुनै गीत सङ्गीत शब्द सुन्दाखेरि।
हजुर। हजुर।
त्यही नै हजुर।
हजुर। आज यो प्लेटफर्मबाट चाहिँ हजुरले आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम दर्शकहरूलाई, सबै दर्शकहरूलाई नमस्कार होइन। मेरो अहिलेको चाहिँ नयाँ गीत वनको बाटो रिलिज भएर बजारमा आएको छ, यो माघ 1 गते रिलिज भएको छ। पक्कै पनि भगवान रूपी दर्शकहरूले मेरो सङ्गलाई मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु र विश्वास पनि गर्दछु। मैले जे जाने त्यही मैले चाहिँ प्रस्तुत गरेको छु युट्युबमा। वनको बाटो कहाँ जाने भन्ने चाहिँ शब्दले बनेको गीत हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र साथ सपोर्ट सधैँ हजुरको साथ सपोर्ट पाउँछु कि भन्ने आशावादी भएको छु, त्यही भन्न चाहन्छु।
अन्त्यमा चाहिँ वनको बाटोको केही सङ्गीत हामीलाई पनि हजुरले सुनाइदिनुहुन्छ?
वनको बाटो कहाँ जाने, कहाँ जाने, कहाँ जाने, वनको बाटो कहाँ जाने, कहाँ जाने, कहाँ जाने, हेलाइदेऊ माया हाँसेर एकचोटि झुक जाने, हेलाइदेऊ माया हाँसेर एकचोटि झुक जाने। धन्यवाद।
धेरै धेरै धन्यवाद सर हजुरलाई, हजुरले समय निकालेर आइदिनु भयो, हजुरको सङ्गीत सुनाइदिनु भयो, हजुरको ब्याक स्टोरीहरू हामीलाई सुनाइदिनु भयो र अपकमिङ सङ्ग्सको लागि पनि हजुरलाई धेरै धेरै अल the best दिन चाहन्छु म र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद हजुरलाई पनि।
हस्, thank you. र यहाँहरू सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आगामी दिनहरूमा पनि हामी हजुरलाई मनपर्ने लोकप्रिय कलाकारहरूसँग यस्तै मिठा मिठा कुराहरू गर्ने नै छौँ। हजुरलाई हाम्रो कार्यक्रम मन परेको छ भने हामीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।